खन्चुवाहरू एक नम्बरको। आउनु, हाम्रो चाहिँ ग्रेभी पनि रेडी भइसक्यो। अनि यता चाहिँ हामीले ल।
Oh my goodness.
हामी चाहिँ यो के अरे यो।
सुक्खा छ जान।
हेलो एभ्रिवान, नमस्ते अनि सेवा, welcome छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी यहाँ मिनुको घरमा आइरहेछौँ। अनि अघि नै आएको हामी चाहिँ होइन। अनि यहाँनिर ढेँडो खाने प्लान भइरहेको थियो अस्तिदेखि। अनि जाने जाने भन्दा भन्दै हामी चाहिँ आएको थिएनौँ। अनि आज चाहिँ फाइनली हामी चाहिँ आइसकेको छौँ। अनि हामी चाहिँ अब खानेकुराहरू बनाउनु पर्ने छ, ढेँडो मासुहरू। अनि त्यसपछि चाहिँ हामी ढेँडो खानेछौँ। आजको भिडियो चाहिँ फुल हेरेर सपोर्ट गरिदिनु होला होइन, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अनि हामी चाहिँ अब आज यहाँनिर बसेर भोलि जाँदैछौँ। यो सालको पहिलो फल लिची मुखमा पस्दैछ है साथीहरू।
आँप पनि।
यो खन्चुवाहरू एक नम्बरको।
आमाले बित्तिकै काटेका बनाउनु
आउनु
Control, control.
बित्तिकै पुरै
दे दनादन बहिनी दिन्दे।
दनादन।
लिचीसँग पनि स्पेसल स्टोरी छ, थाहा छ? हामीले युट्युब च्यानल खोल्दाखेरि सुरुमा लिचीको भिडियो बनाएको थियौँ, लिची खाएको।
भिडियो बनाएको हो यसरी, त्यही पनि यस्तो गरेर के, यस्तो गरेर काटेर
युट्युब खोल्दा
युट्युब च्यानलमा सबसे सुरुमा छ त्यो भिडियो।
आँपको होइन, आँपको लिचीको
अनि उसको
तैँले बिस्तारै खा मर्केर मर्लास्।
त्यस्तो भिडियो आएको थियौँ हामी पहिला। मिनुहरूले खान्छै खान्छन्, हेर न गमका गम खाइदिएको।
मर्के खाऊ, यसरी खाऊ भन्ने टिकटकमा
म लिची हो रे, यसमा म लिची हो रे, मलाई मजाले खा, तेरो शरीरमा इम्युनिटी पावर बढाउँछु।
खाए।
हो, त्यसरी फुल बनाएर बनाउनु न, भाइरलै हुन्छ।
ओ, मलाई त घरभित्रै बाहिर मन सधैँ लाग्छ, बाहिर बोकिराख्दा।
अब हाम्रोमा माथि रसमा पनि त्यसै बनाउनु आएको।
मलाई म त त्यस्तो त त्यो त सधैँ भाँडा माझिदिन्छु म, एक्लै माझिदिन्छु कसम, म सबै दिनै पछि।
एक्लै माछौ नि त्यसो भए होइन? गुड, स्याबास बेटा। एउटा नानालाई देऊ, एउटा तिमी खाऊ, एउटा म खान्छु।
मिठो बनाउँदा मिठो खाइछ।
चिकन
वा, यता चाहिँ चिकन, यो चाहिँ हाम्रो आज ढेँडोसँग चिकन, यो चिकन र त्यसपछि यता चाहिँ हाम्रो फेरि पाक्दैछ मटन, मटन होइन सरी बफ।
कलर टर्नै मटन। हो क्या त्यो उसको प्लेटमा त हालेर मिलेको।
यता चाहिँ बफको है। हाम्रो बफ चाहिँ अब ग्रेभी हुन लाग्यो है, यस्तो दामी भएको छ ग्रेभी बफ चाहिँ। अनि त्यसपछि हामी चाहिँ पकाउनेछौँ। यसमा इन्ग्रिडियन्ट्सहरू सबै हालिसकेको।
हालिसकेको।
ओहो, एकदम दामी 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 लभली भएको छ है।
लभली।
अनि ढेँडोसँग चाहिँ सोर्याप सोर्याप होइन साथीहरू, सोर्याप सोर्याप खाइदिने हो। अनि कुकम्यान चाहिँ यता हुनुहुन्छ है, कुकम्यान चाहिँ यता हुनुहुन्छ। अनि एकदम स्पेसल मासु पाक्दैछ। अब यसलाई चाहिँ एकछिन छोपिदिने। अनि त्यसपछि यहाँ फ्रिजमा हाम्रो चिसो पनि छ है साथीहरू, यहाँनिर है चिसो पनि छ। अनि त्यसपछि ढेँडो पकाउनुको लागि चाहिँ त्यहाँनिर छ हाम्रो के अरे ढेँडोको पिठो। अनि अहिले ढेँडोको पिठोमा पकाउने। अनि हामी चाहिँ यहाँ बाहिर छतमा एकदम चिसो छ, छतमै बस्छौँ, भित्र त एकदम गर्मी। अनि यहाँनिर चाहिँ आफ्नै भिडियो हेरेर आफैलाई हेरेर मक्खै परेर हाँसिराख्नु भएको छ है।
यहाँ आएर पनि देखाइदिनु न।
ए यो पनि लाउनु
यहाँ चाहिँ फेरि मेरै च्यानलको भिडियो हो। अनि के अरे हेरेर आफैलाई हेरेर मक्ख।
ओहो।
अनि साथीहरू हामी चाहिँ बाहिर बस्दा चाहिँ आनन्द छ है, शीतल, भित्र चाहिँ एकदम गर्मी छ। आज भोलि गाईघाटमा गर्मीले डाँडा काटिसकेको छ। चाहिँ ग्रेभी पनि रेडी भइसक्यो। अनि यता चाहिँ हामीले हाम्रो चाहिँ रेडी भइसक्यो है मासुमा। अनि यो चाहिँ रस एकदम हालेर मासुको रस पनि रेडी भइसक्यो। यो चाहिँ ढेँडोलाई मेरो यहाँनिर यत्रो के अरे 80-70 हजारको मोबाइलको टेन्सन छैन उसलाई, यो गिलासको टेन्सन, झर्ला गिलास। यस्तो त छन्, के गर्नु के गर्नु जिन्दगीमा गाइजहरू होइन।
यतिको चाहिँ होइन।
अनि यतिको चाहिँ हुनुपर्छ।
के ठाउँमा हो?
यो के को मासु? यो
राँगाको।
राँगा, यो कुखुरा, यो राँगा। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो मिठो भुटन। यहाँ हाम्रो चाहिँ चिसो चिसो स्प्राइट ल्याउनु भनेको होइन, तर मलाई स्प्राइट मन पर्दैन।
स्प्राइट ल्याएको एउटा पाउनुहुन्थ्यो।
खत्म, बाय बाय, टाटा।
हो,
गिलास।
यो स्प्राइटको हो?
10 रुपियाँ थपेर। अहिले कोकमा दिनु छोडेको।
हो र, स्प्राइटमा दिन्छ?
उ यो होइन, यो
यो स्प्राइटमा दिने गिलास रहेछ साथीहरू। एउटा गिलास पाउने मौका चाहिँ हामीले गुमायौँ।
गुमायौँ।
तपाईँहरूलाई पनि यदि चिसो खान मन छ भने स्प्राइट किन्नुहोस्। स्प्राइट किनेर एउटा यस्तो गिलास चाहिँ फ्रीमा लिन सक्नुहुन्छ है साथीहरू।
एउटा गिलास फ्रीमा।
मलाई थाहा थिएन, यो पहिला कोकमा दिन्थ्यो, अहिले चाहिँ स्प्राइटमा दिँदो रहेछ। मलाई चाहिँ फेरि स्प्राइट अलिक मन पर्दैन कि, मलाई चाहिँ ड्यू नै मनपर्छ कि कोक मिठो लाग्छ होइन।
खान त
अनि कोक चाहिँ अलिकति हार्मफुल हुन्छ भनेको सुनेपछि चाहिँ मैले ड्यू खान थालेको।
नखानु।
अब ड्यूमा चाहिँ
चिप्ने नानी
यो खाऊ।
दिँदैन गिलास होइन, मलाई
हातमा ड्याङ्के ड्याङ।
आएको चाहिँ उतो है।
थाहा भएन है, स्प्राइटमा दिन्छ।
यो हो फेरि झुकेर राखेको भाँडाहरू।
तपाईँहरूलाई चाहियो भने चाहिँ फेरि लिनु होला।
आन्द्रा चुट्टिन्छ।
लु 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 चाखौँ। आन्द्रा चुट्टो भने
यो चम्चीले यता हालौँ है खानेलाई, यो लटपट नपारिदिउँ आफूलाई।
अनि बरु यी एक ठाउँमा लाउनु न त हामीले।
अँ त्यसो गर्नु, एक छेउमा लाउनु अनि फेरि यहाँ छुयौँ भने
के गर्नु है? होइन होस् न त्यहीँ क्वाइट हुन्छ, छुँदैमा के हुँदैन धमिने हो नि त।
ए होइन, त्यही डर लाग्छ मलाई।
तर मासु साह्रै रहेछ।
कानमा छाल्यो भने आफू
खाएको त खाएकै हुन्छ, भैँसीको मासु हो।
कस्तो मासु
मिठो छ, मिठो।
मासु पनि कस्तो हुन्छ र मासु
के छ
मासु भन्ने चिज नमिठो हुन्छ?
अलवेज मिठो हुन्छ।
कस्तो क्वेसन सोध्नु भएको तपाईँले फेरि?
अच्छा।
क्वेसन
हो?
त्यस्तो क्वेसन नसोध्नु न यार।
रङ क्वेसन
बिना खोर्सानीको मासु दियो भने, मैले पकाएको मासु दियो भने बुट्टा नखाउने।
अँ डिप्रेसनमा गइन्छ फेरि। फेरि हाम्रो दाइ कसैले खै के नभन्दै आफै मम्मी हुँदैछ।
हो।
तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै मकै हो।
तपाईँ त खै यहाँ बस्ने सबै हामीले तपाईँ नै भन्छौँ।
र भुइँमा राख्नै मिल्दैन।
ल चियर्स खाइहाल्ने है, चियर्स गरेर चाहिँ खाइहाल्ने, भुइँमा राख्नु मिल्दैन अरे।
प्लिज ल भयो, बस हो गई मेरो लागि।
प्लिज एक चुरुक एक चुरुक पारिदिनुहोस्। ओ my goodness, स्वर्ग आएर है दिमागमा। ढेँडो रेडी हुँदैछ, यहाँ ढेँडो पाक्दैछ। सुरुमा चाहिँ अलिकति पिठो हाल्छौँ, अनि त्यसपछि अरू पिठो हालेर चाहिँ यसलाई मस्काउने। अनि हामी चाहिँ यसलाई हल्का चलाइदिनु पर्छ होइन। यो चाहिँ अलिकति रसलाई अब अर्को पिठो हाल्दाखेरि चाहिँ एकदम सजिलोसँग मस्कोस् भनेर त्यसपछि अर्को पिठो हाल्ने यसमा। अब चाहिँ हामी अर्को पिठो हाल्यौँ। ल यसलाई चाहिँ पिठो हालेर मजाले मस्काएर होइन, ढेँडो खानको मजै छुट्टै हुन्छ क्या। म चाहिँ यता समातिदिन्छु, सजिलो हुन्छ चलाउन। अलिकति अझै हाल्नुपर्छ होला पिठो। खान चाहिँ मिठो, तर यो यसलाई के भन्छ अरे त्यो
मस्काउनु
मस्काउन, यो ढेँडो मस्काउन चाहिँ गाह्रो साथीहरू।
चुल्हामा सजिलो, ग्यासमा अलिक गाह्रो।
ग्यासमा त्यही माथि अलिकति कराईमा, यो कराई पनि
मस्काउनु पनि सजिलो भयो नि।
डाबिलो चाहिने होइन, यो त उता
अर्को चाहिँ भएको भए सजिलो हुन्थ्यो, त्यसमा चाहिँ टाँसेको होइन।
अलिक लाउनुपर्छ होला पिठो।
यो पिठो यहीँ छटाउने पुरै डर हुन्छ।
हो
यसले त कहाँ ढेँडो मस्काउनु खाने? तिमीले ढेँडो खाएको छैन पक्का? खान्छौ होइन भने के गर्नु? पस्काउनु यसरी मस्काउनुहुन्छ?
यसले म त बिहा खानु गर्दिनँ, म माथि त पनिर छ त्यो के भन्छ नि सुप स्टाइलको।
ए
हो, त्यो चाहिन्छ कि हाम्रो चाहिँ उहाँ त्यहाँ पातलो थियो, नभए त्यही लिन्थ्यो।
स्थितिले पनि अब भए त हुने रहेछ नि।
हामीले स्टिलको हामीले फेरि पिठो थप्यौँ। पिठो थपेर चाहिँ अब मजाले यसलाई म्यास गर्ने, मस्काउने साथीहरू। ढेँडो मस्काउने भन्छ नि, त्यही मस्काएर हो। सानोमा ढेँडो रुच्दैन थियो होइन, अहिले चाहिँ अब धेरै मिठो लाग्छ।
मकैको भात ढेँडो खाँदिनँ म भन्छु।
त्यस्तो हो क्या त्यतिखेर चाहिँ अब अलिकति कस्तो हुन्छ नि मुखै होइन, मतलब जे पाए त्यही नमन पर्ने खालको हुन्छ क्या। मलाई सानोमा यस्तो ढेँडो, मकैको भात, अनि त्यो फर्सीको मुन्टाहरू भयो, यो केही मन पर्दैन थियो।
अहिले पनि मन पर्दैन मलाई।
अनि त्यसपछि यो मलाई झन् यो फर्सी, त्यो लौका, अहिले पनि लौका त मन पर्दैन मलाई, लौका भयो
फर्सी चाहिँ मलाई मिठो लाग्छ।
केही मन पर्दैन थियो मलाई त पहिला त। आएको बिहान फोन गर, त्यो रेगुलेटरहरू मार्नु भयो कि भएन, अनि त्यो के अरे ग्यासहरू अफ गर्नु भयो कि भएन।
आज त भिडियो यही मात्र, यही गीत मात्रै देख्छौँ।
यस्तो गरेर नाडी दह्रो पारेर ढेँडो मस्काउनुपर्छ। जसको नाडी डह्रो हुन्छ उसले ढेँडो खान्छ। अनि ढेँडो चाहिँ मस्काइ चाहिँ यस्तो हुन्छ है, लसक लसक पारेर जसको घाँटी ठुलो हुन्छ उसले ढेँडो खान्छ। पहिला पहिला त मैले त ढेँडो निल्नै सक्दैन थियो, अहिले चाहिँ अलिअलि बानी हुँदैछ साथीहरू। नभए चाहिँ ढेँडो चपाएर मेरो चाहिँ यता यता सबै ढेँडो टाँसिएर है।
यस्तै।
ढेँडो खानु भनेपछि त कसरी खानुहुन्छ ल एकचोटि देखाइदिनु। अँ
कौन है ये लोग, कहाँ से आते हैं?
Oh my goodness, यो चाहिँ दाइलाई पठाइदिनु ल, म तपाईँलाई पठाइदिन्छु। अनुहार खुम्छ है त, चिन्नुहुन्न होला हौ।
दाइ पाउँदा यति खुसी हुनुभएको थिएन होला।
अँ ढेँडो खाँदा होइन। ल अब ढेँडो चाहिँ हामी टक्क पस्किँदै हुनुहुन्छ हाम्रो मिनुजीले ढेँडो चाहिँ।
फेरि ढेँडो चाहिँ मैले उडालेको होइन, यहाँ पिठो निस्क्यो भने त फेरि दाइले हो नि।
ल ढेँडो आज मजाले त्यो उयो पनि भएन छ ऊ साथीहरू के गर्नु छ अब होइन, यो ऊ भयो के पन्यु नै राम्रो भएन।
दाइको रियाक्सन
दाइको अनुहार हेर्नु न।
पकाउने मान्छेको चाहिँ गल्ती होइन, तर पकाउने मान्छेको मुख फुलिसक्यो हेर्न, के गर्नु। तर यो डाडु गतिलो नभएर हो साथीहरू होइन।
खाने मान्छेको पनि अहिले फुलिन्छ खाइसकेपछि।
मलाई त थोरै
एउटा ल्याउनु अझै उयो प्लेट, दाइले चाटा मात्रै हाल्छ।
के ल्याउनु?
उमा खाना नखाने।
राम्रो राम्रो नखाने नि भन्दा त दाइले त होइन, तपाईँ खानु त खाने हो नि त, त्यो भए पनि।
होइन, म त नखाने नि त हो।
अब तपाईँले लाउनु है अरू सबै,
मलाई
मलाई चाहिँ भोकै लागेको छैन हौ।
आफू त्यत्रो खाँदैन ढेँडो।
धेरै ल्याङ ल्याङ नगर न यार आफू।
अब यहाँ चाहिँ मासु लगाउँदै हुनुहुन्छ, आफूलाई त्यो ढेँडो धेरै हुन्छ भने ऊ मिनलाई लगाइदिनु।
भयो।
अहिले
उमा
हजुर।
ए त भइसक्यो, यहाँ अर्को पनि खाली भइसक्यो।
धेरै ल्याङ ल्याङ नगर न आफू।
आऊ
मलाई त अगाडि।
Happy birthday
day to you, happy birthday to you ढेँडो खाने।
चक्कुको काम पुऱ्याइ, चक्कुको काम पुऱ्याइ।
चिया ल्याउनु भयो?
यो चाहिँ के को सब्जी हो दाइ?
सब ग्रेभी खाली जस्तो लाग्दैछ मलाई।
कुखुराको हौ।
त्यति मात्रै हालिदिनु, धेरै खाँदैन मासु।
राम ढेँडो त कत्रो धेर भयो।
एक्सक्युज मी बहेन
Yes, it's
अनि यता चाहिँ हाम्रो ढेँडो नखाने एकजना हुनुहुन्छ, ढेँडो नखाने चिउरा मात्रै खानुहुने अरे।
कागती टटन छ।
अब हामी गरिब गुर्बाहरू चाहिँ ढेँडो खाने।
यो अर्को पनि
आमा, म चाहिँ धनी।
उहाँ चाहिँ धनी होइन, उहाँ चाहिँ
करोडपति।
मैले त देख्नुभयो।
पुरै।
तपाईँ नखाने अमिलो
है।
म त नखाने।
I like this Swara.
ढेँडो
Good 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 good.
मलाई
होइन, त्यो हिँडिरहेको कुकुरलाई इङ्ग्लिसबाट के भन्छ लु भन, कसले सक्छ?
के अरे
हिँडिरहेको कुकुरलाई इङ्ग्लिसमा के भन्छ? हिँडिराखेको कुकुरलाई इङ्ग्लिसबाट के भनिन्छ?
Dog is walking.
Walk Walk walk.
work अरे। यो ब्याचलर स्याचलर प्लस टू गरेको कसैको काम छैन। आएको के हो?
Yara.
दाइ त झन् इङ्ग्लिस मिडियम पो हो त, भनौँ त, भन्नु न।
ए लु दाइ भन्नु त के हो?
ल भनौँ भनौँ इङ्ग्लिस मिडियम सरजी।
मेरो त मुखमा त धेरै औ भयो भन्नु न।
ढेँडो अड्केर बोल्नु नसकेको अवस्था।
कुकुर हिँडिरहेछ। Dog is walking.
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
No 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 no, त्यति नै हो। आएकोले केही नभन्ने, खासै आउला जस्तो लागेको पारा।
भरे
Who asks me, I ask me भने।
ला भरे क्वेसन सोध्ने मान्छेलाई पनि थाहा छैन। डगी चाहिँ टक्क खाएको सक्यो।
त्यही हो एन्सर।
तपाईँले धेरै बोल्नु हो नि, मैले भनेको कस्तो रियाक्सन हुन्थ्यो
एक्स एन त्यही होला होइन एन्सर?
होइन, के भन्नुहुन्छ सोध्नु त।
लु भन्नु लु भन्नु।
त्यही हो भनिहाल्नु भयो। अनि कस्तो खतरा गरी भनौँ जस्तो लागेको थियो, पुरै जिउ हल्लाइ हल्लाइ भएन। फेल खायो फेल।
वाक वाक।
ढेँडो होइन, ढेँडो
कस्तो मिठो भयो नि म्या कसम, दाइले अझै उडालेर।
मिया कसम वाह।
दाइ त चपाएको चपाएको ढेँडो खानु।
मासु त चबाउनु भएन नि त, मासु निलो भन्दा कामै छैन।
चबाउ चबाउ जुन चबाउ।
अलि बिस्तारै खाऊ है, जिब्रो ननिकाले।
ढेँडो भनेकै जिब्रो निकालेर खाने हो, सर्पले पार्ने, त्यहाँ टसाउने, भित्र पसाउने, कुलुक्क निल्ने।
ए तपाईँ ऊ हो र के अरे छेपारो कि भ्यागुता हो?
छेपारो बिहाको दाजु
हेपारै हो तिम्रो नाना, कसरी भन हो।
मेरो पर्छ।
अहिले धर्कन फुटो भने त हामी हस्पिटल पुर्याउनु भ्याउँदैनौँ नि फेरि होइन।
Excuse me.
फेरि तल
यहाँ ढेँडो खाँदै गरेको बेला कसले तिमीलाई हस्पिटल पुर्याइरहन्छ?
सुन सुके के अरे सुके सुन्नु नाना होइन, धेरै नबोल्ने होइन, ट्याप्प टालिदिनु फेरि।
ए मेनु ग्रेभी टन्नै छ है, मैले फेरि खेर जान्छ।
ढेँडोले तिमी पनि धेर धेर नबोल, यहाँको एक चोटा मासु त्यहाँ हाल्यो भने फेरि रुँदै हिँड्नु नपरोस्
कान्छा मामालाई ढेँडो औधी मनपर्ने।
हो दाइले पालेको।
कोकम डोङकम खोङकम कस्ते पादो ठाङ ठुस ना पाँदैन आधे पादे नाना म भन्छु आधे पादे नुनु चादी तामा गागी ठाइ ठुस।
होइन हौ। आधे पादे नुनु छादे ठुस ठुस ठुस।
मैले पारेको होइन।
आफूले
आधे पादे तान आधे पादे नुनु चादे छापा छक्री छुई ठाइ ठुस नाना।
जति फुस फुस गरे नि मैले पारेको होइन।
म पनि पारेको हेर। ओइ जो Excuse me.
यहाँ म कहानी सुनाउँदै थिएँ।
हेर न, तास खेल्ने मान्छेहरू पुरै पैसा हल्ल्याएर यहाँनिर लोभ देखाइरहेछ। साथीहरू, त्यस्तो धेरै त्यो ठुलो कुरा होइन, बिग डिलै होइन। यो भनेको रमाइलोको लागि हाम्रो एकदम टाइम पास होइन। कहिलेकाहीँ भेट हुने हो अनि खेल्न रमाइलो गर्न के भयो त?
पैसा राख्ने गोजी पो छ नयाँ ठाउँमा आएको छु।
हामीलाई त के हो, हामी पुरानो लाएर आयो भनेर हो कि क्या हो?
तास सास लिएर
ल अब चाहिँ पैसा निकालो।
है।
सिसाकै गाइज
ल
सुख छ जान्न तिम्रो घरको खुब छ मलाई माइतै सुख छ। टुई।
ल ल उता उता ल ल पछाडि पछाडि पछाडि।
Oh my God, पैसा आमा म मात्रै भिखारी छु कि क्या हो? ल हाम्रो पनि आयो तर उल्टो पो आयो त गाई। बिचार
हामी चाहिँ यो के अरे, यो के अरे, तल र माथि गर्ने, अनि त्यसपछि कसले तास बार्ने है।
तल र माथि।
ल 1 2 3 go,
भएन फेरि। 1
1 2 3 go. गयो, तपाईँ गयो, तपाईँ आउट भयो। ए तपाईँले बार्ने, तपाईँले बार्ने। ल हाम्रो लक्की पर्सन, आजको लक्की पर्सन। यो मान्छेले आज पैसा मार्छ क्यारे, यो मान्छेले पैसा मार्छ क्यारे।
पैसा लु दाइको पालो।
ए
के कसले हेर, ऊ आफूले हेर्छ कि यसरी थाहा हुन्छ त। अनि कसले हेर्छ हेर्छ त्यसरी।
ल म चलेँ है, 5 रुपियाँ हालेर चलेँ नि।
अन्धो हो, आफूले हेरेको छ है।
अन्धो चलेको
आफू 10 हो त।
अँ लाउनु भयो 10 गर्नु।
10 हालेको नि।
म नि हेरेर हेरेर चल्नेसँग त होइन।
कसको राम्रो आएको छ थाहा छैन मलाई। के छ।
ए दा के अरे दिदी बहिनी चल्नु न त। ल चल खाऊ को खाने।
फाइनली एभ्रिवान, हामी चाहिँ अब रमाइलो गरेर होइन, तास तास खेलेर एकछिन रमाइलो गरेर अब हामी चाहिँ सुत्न लागिसक्यौँ। अनि अब आजको भिडियो चाहिँ यहीँमा इन्ड गर्न गइरहेको छु म होइन। एकदम धेरै निद्रा लागिरहेछ कि, अनि स्वर पनि यो फ्यानको हावाले गर्दा एकदम स्वर पनि बसिरहेको छ मेरो चाहिँ, अनि फ्रिजको चिसो पानीले गर्दा, अनि त्यही भएर चाहिँ कस्तो आवाज सुन्ने कला नराम्रो होइन। त्यही पनि मेरो भिडियोमा लास्टसम्म हेरिदिनु भयो, तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा, मलाई यति धेरै माया गरिदिनु भएकोमा। अनि फेरि नेक्स्ट भिडियो पनि आउँछ मेरो, मलाई सब्सक्राइब गर्नुभयो, लाइक कमेन्ट गर्नुभयो भने चाहिँ मेरो भिडियोहरू तपाईँ मार्फत एकदम सजिलोसँग आउन सक्छ जस्तो मलाई लाग्छ होइन। आजको भिडियो चाहिँ कस्तो लाग्यो, यहाँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नेछु। अनि म फेरि पनि तपाईँहरूसँग मिल्ने नै छु नेक्स्ट भिडियोमा। Thank you for watching.